नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत जनाउँदै आज हामी खबर दार्जिलिङ, समय दर्पण अनि समाचार प्रतिदिनका तर्फबाट हामी यहाँ पोखरी लाइन छेउमा एकजना व्यक्तित्वको घरमा आएका छौँ। यो कार्यक्रमको मेन उद्देश्य भनेको लुकेका भेगका कतिपय मानिसहरू, सर्जकहरू छन्, दर्शकहरूले पनि नचिनेका र चिन्न नसकेकाहरूलाई हामी यो फ्रेममा ल्याएर दर्शकहरू सामु उभ्याउन चाहिरहेका छौँ। र यसै सन्दर्भमा उहाँको परिचय गराउने क्रममा उहाँ हुनुहुन्छ हाम्रा प्रनेस राईज्यू। यहाँहरूलाई स्वागत जनाउँदछु।
नमस्कार।
हजुरको परिचय राखिदिनुहोस् न दर्शकहरू समक्ष।
हजुर, मेरो नाम प्रनेस राई हो। म यहाँ सोनादा पोखरी, पश्चिम पोखरीमा बस्छु र म यहाँ चाहिँ अब यहाँकै बासिन्दा भएको छु। खास मेरो घर चाहिँ तिनधारे हो र अहिले म यहाँ बसेको 12-13 साल भइसक्यो।
हजुर, भनेपछि तपाईँ तिनधारेबाट यहाँ आउनुभएको, उहाँ चाहिँ के कसो भएर यहाँ आउनुभयो, यस विषय अलिकति खुलस्त गरिदिनुहोस्।
हजुर, अब उहाँ चाहिँ तपाईँको काम धेरै कम्ती थियो, कम्ती मात्राले म चाहिँ अब फेरि अब यसो सोच्नु थालेँ, अब कहीँ बाहिर नै जान्छु भनेर चाहिँ म निस्किएर सोनादा चाहिँ आइपुगेँ म।
र दर्शकवृन्द, उहाँको परिचयसँगै तपाईँहरूले सुनिराख्नुभयो कि हाम्रो यो भेगहरूमा कामको एकदमै अभाव र सर्जक र सृजनात्मक कला प्रस्तुतिहरू दिनका निम्ति एकदमै ठाउँ नपाइरहेको अवस्था र यही अवस्थाले गर्दा उहाँ पनि तिनधारियाबाट यहाँ सोनादामा केही हुन्छ कि, केही काम गर्न सर्जकहरूलाई एउटा प्रोत्साहन मिल्छ कि भन्ने उद्देश्यले नै यहाँ आउनुभएको उहाँ स्वयंले जनाइसक्नु भएको छ। र यहाँलाई प्रश्नको घेरोमा हाल्दै यस क्षेत्रमा चाहिँ कसरी आउनुभएको होला, के कारण के थियो यस क्षेत्रमा प्रवेश गर्नको उद्देश्यहरू?
हजुर, म 16-17 वर्षको थिएँ, हामी पढ्दै थिएँ, म 9 पढ्दै थिएँ। अन्त हाम्रो बाबा गर्नुहुन्थ्यो, बाबाकोबाटै अलिक हेर्दा हेर्दै थोडा अलिक सिकियो। अन्त त्यहाँबाट हामीले ज्यादा पढ्नु पाएन, 9सम्म पढेर, लेकिन तर हामी आफ्नो व्यस्तताले गर्दा आफ्नो जग्गामा यो काम सिक्न बाध्य पऱ्यो।
अनि तपाईँले भन्नुभयो है बाध्य पर्यो, त्यस्तै बाध्य चाहिँ के कारण होला?
हजुर,
कारण चाहिँ के आर्थिक अवस्था या अरू कुनै अवस्था थियो बाध्यको?
अब अवस्था यस्तो थियो भने अब हाम्रो बाबा गर्नुहुन्थ्यो, हामी 4जनाको परिवार, आमा 6जना परिवार, अब सबै पढिरहने, सबै अब सानसानै थियो हामी। त्यो अवस्थामा चाहिँ अब हामीले सिक्नु बाध्यता पऱ्यो, सिक्दै सिक्दै गएँ होइन।
भनेपछि यो प्रोत्साहन चाहिँ तपाईँले आमा बाबाबाट पाउनुभयो, त्यही भन्न चाहनुहुन्छ नि?
हजुर हजुर हजुर
अनि आमा बाबाले के गर्नुहुन्थ्यो यस विषयमा? अब कसरी यो क्षेत्रमा चाहिँ कसरी चाहिँ प्रवेश गर्नुभयो? कि अब हुनसक्छ कि तपाईँ हेरेर सिक्नुभयो या तपाईँलाई कसै सिकायो कि गुरु को हुनुहुन्छ, त्यस विषय बताउनुहोस्।
हजुर हजुर, यो बाबाले गर्नुहुन्थ्यो। हामी स्कुल पढ्दाखेरि पनि अन्त हामी यसो स्कुल जाँदाखेरि बाबाले भनिरहन्थ्यो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्थ्यो। अन्त बेलुका आएर हामीले गरेँ कि गरेन हेर्नुहुन्थ्यो। अन्त अब पहिला त शनिबार पनि छुट्टी हुन्थ्यो हाम्रो, हाफ बेला छुट्टी हुन्थ्यो। त्यहाँदेखि शनिबार चाहिँ हामी अलिअलि काम गरिदिन्थेँ बाबाको, यसो झिराउनुहरू काट्नु होइन। अन्त त्यहाँदेखि चाहिँ अब सन्डे पुरै छुट्टी, अन्त सन्डे चाहिँ बाबाले घरमै राखेर हामीलाई यो गर त्यो गर भन्नुहुन्थ्यो छेउमा बसेर। त्यही अनुसारले हामीले अलिअलि गर्दै अलिअलि गर्दै सिक्दै गएँ।
हजुर, अनि अहिले के के बनाउनुहुन्छ त तपाईँहरूको
हामी अहिले यही हो, मैले बनाएको यो फुटबल हो, फ्रेमहरू भयो, यो बेड भयो, यो गोद्रेज, यो ड्रेसिङ ऐना भयो, अरू धेरै छ, धेरै छ बनाएको।
हजुर, अनि यो जो फुटबल बनाइरहनु भएको छ नि है, यो पनि के तपाईँले नै आफ्नै हातले बनाउनु भएको?
हजुर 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 हजुर,
अच्छा, यो बनाउँदा कस्तो मेहनत र के कस्तो अवस्थाहरूसँग जुझ्नुहुन्छ त?
यो त अब मेहनत त धेरै छ तपाईँको। अब यो हाम्रो जुन चाहिँ भने यो कोठा हुन्छ, यो पिस, यसको अनुसार हामीले हिसाब गर्नुपर्छ। तपाईँको यो एकुरेट हुनुपर्छ नाप, तपाईँको यो 1.75 इन्चीको हुनुपर्छ।
हजुर, ज्यू
यो स्क्वायर हो, यो यस्तो, यो पनि 1.75। यसमा तपाईँको 15वटा यो सानो स्क्वायर लाग्छ, यो ठुलो तपाईँको 16वटा लाग्छ।
ज्यू, 16वटा र 15वटा मिलाएर चाहिँ एउटा गोली बनिन्छ है।
हजुर हजुर हजुर, पिस पिस हो। हजुर यो।
अनि यसलाई त्यो जुन चाहिँ तपाईँले भन्नुभयो स्क्वायर स्क्वायर तपाईँले त्यो काट्नुहुन्छ है, काटेर तपाईँले जोड्दाखेरि त यो त अहिले गोलो देखिरहेको छ नि, होइन?
हजुर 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 हजुर
अरूमा जोड्दाखेरि त अलिकति हुन्छ।
हजुर
यस विषयमा चाहिँ के हो, त्यो त त्यो भित्र चाहिँ केही हुन्छ कि या फ्रेमिङ हुन्छ कि यसलाई कसरी चाहिँ गर्नुहुन्छ यसलाई?
हजुर। अहिले यसमा फ्रेम हुँदैन, यो तपाईँको कटिङबाट छ। कटिङबाट जोड्दै गयो, जोड्दै डल्लो हुन्छ, डल्लो फेरि त्यो हेर्दै यो हाम्रो जग्गा जग्गामा हाल्नुपर्छ। सानो भयो, सानो अलग, ठुलो अलग, यो एउटै जग्गामा हाल्दा हुँदैन यो।
हजुर हजुर।
अन्त भिन्दै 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 हाल्दै हाल्दै गोलो गोलो हुन्छ। तर यो यस सबै यस्तै गोलो हुँदैन, यो त लास्टमा फेरि राउन्ड त हुन्छ त्यो होइन तपाईँको। अन्त फेरि यो चाहिँ अब चिल्लो चाहिँ अब हातले नै गर्नुपर्छ।
भनेपछि यो तपाईँले जो चिल्लो चाहिँ हातले गर्नुहुन्छ, त्यसपछि यसलाई गोलो बनाउनु भित्र चाहिँ के हुँदैन, के खोक्रो हुन्छ नि?
हजुर, भित्र के हो भने खाली हुन्छ, खोक्रो हुन्छ। हजुर
हजुर। अनि यस विषयमा तपाईँले अलिकति अगाडिपट्टि फ्रेममा पनि हामीले राखेका देख्यौँ है, यहाँ यो फ्रेममा एउटा सिल्ड पनि बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
यो कसरी बनाउनु भयो, यो लेखाइहरू के को हो, कुन चाहिँ काठबाट बनिएको हो, यस विषय बताउनुहोस्।
यो तपाईँको चाहिँ यो सिरिज काठ हो, यो यताको होइन, यो हाम्रो मधेस साइडको हो, यो मिलबाट ल्याएको काठ हो।
हजुर ज्यू
अन्त यो चाहिँ यो अस्ति एकजनाले दिनुभएको थियो बनाउनु, अन्त बनाइराखेको छु, उहाँ आउनु भएको छैन, उहाँलाई फोटो पठाएको छु, यहीँ माथि आउनुहुन्छ भन्ने थियो आज हेर्नु।
ज्यू। चाहिँ यो के तपाईँले अर्डरमा बनाउनुहुन्छ कि आफ्नो सोखले बनाउनु भएको यो चाहिँ सबै अर्डरमा बनाउनुहुन्छ है?
हजुर, यो अर्डरमा अब हजुर,
अनि कतिको अर्डर लिनुहुन्छ त?
अब अर्डर त अब तपाईँको यो देखेर त्यो अहिले फिलहाल एउटा हो, यो सिङ्गल पिस हो, अरू त आएको छैन।
हजुर।
बल चाहिँ धेरै गएको छ।
अब त्यही सन्दर्भमा जोड्न चाहेँ है, तपाईँले यत्रो मिहिनेत गरेर यो फुटबल, यो फ्रेमहरू, काठको कामहरू गरिरहनु भएको छ है, अन्त यसले तपाईँलाई चाहिँ जीवन धान्न कतिको चाहिँ सजिलो सहज बनाइरहेको छ कि चर्को परिरहेको छ, के भइरहेको छ तपाईँहरूको जीवनमा, आर्थिक स्थितिमा के भइरहेको छ, यस विषयमा चाहिँ बताउनुहोस्।
हजुर हजुर हजुर। अब त के भन्नु, अब भरे यो कामले हामीलाई त अब हाम्रो परिवार छ, हाम्रो 4जना परिवार छ, किरायमै बसिरहेको छु हामी, धेरै वर्ष भयो आएकोदेखि नै किरायमा बसेको। अन्त यो कामले पनि हामीलाई अलिकति त चल्नु चल्दैछ, गुजारा चल्दैछ, तर पनि अब यो सानो ठाउँमै छ, सानो ठाउँै हो यो, हाम्रो सुनादेखि अलिक मुनि पर्छ। अन्त यहीँ बसेर पनि त चल्दैछ अलिक। अब हामी अब अलिक ठुलै अलिक माथि बढौँ भनेर चाहिँ अब यो प्रश्न यो राखेको कि अब के भने अब यहाँदेखि अझै अर्को ठाउँ गएर फेरि प्रशंसा हुन्छ कि भन्ने एउटा आशा राख्दैछु दर्शकहरूमाथि पनि है।
हजुर हजुर। भन्दाखेरि तपाईँलाई अब यो भनिरहेँ है, तपाईँको आर्थिक स्थितिमा अलिकति क्लियरेन्स आएन है।
हजुर
तपाईँको यो बनाएर जब तपाईँ बेच्नुहुन्छ है, म एकदमै दर्शकवृन्द अगाडि यो गोलीको विषयमा नै बेसी फोकस गर्दैछु, किनभने उहाँले दर्शकवृन्द गोली नै बेसी बनाउनु भएको कुरा हामीले सुनेका थियौँ, के सत्य नि?
हजुर हजुर
गोली नै बेसी बनाउनुहुन्छ है। अनि उहाँले गोली जब बनाउनुहुन्छ त उहाँको यो कलालाई प्रोत्साहन गर्नु हेतु या अन्य अन्य कलाहरू उहाँको धेरै विधाहरू छन् र बेड बनाउनुहुन्छ उहाँले, फर्निचरहरू बनाउनुहुन्छ, कुनै पनि काठका काम दिनुहोस् उहाँले गर्नुहुन्छ भनेर उहाँले अगाडि नै भनिसक्नु भएको छ है।
हजुर।
फेरि पनि यो सोध्न चाहेँ कि गोली बनाउनुहुन्छ, यसमा अर्डर आएर तपाईँले घरै डल्लै धान्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
यो अर्डर त अब त्यो प्रायः आउँदैन, यो कसै जानेको बुझेकोले मात्रै दिनुहुन्छ। अब महिनामा तपाईँको कोही बेला एउटा पनि जाँदैन, कोही बेला दुईवटा तिनवटा चारवटा पनि जानुसक्छ हो।
ज्यू। भनेपछि यसको कुनै निर्धारित उयो छैन है, कोही बेला हुन्छ कोही बेला हुँदैन भन्न चाहेको है।
हजुर, छैन छैन, हजुर, कोही हुँदैन। हजुर हजुर हजुर।
अनि अरू फाल्टु काम चाहिँ के गर्नुहुन्छ घर धान्नको लागि?
फाल्टु अब हजुर, फाल्टु अब हाजिरामा बोलाउँछ, जानु पऱ्यो काम गर्नु, घरि दरवाजा भन्छ, खिड्की भन्छ, सोकेसहरू हाजिरामै यो।
फाल्टु कामहरू चाहिँ के गर्नुहुन्छ? ज्यू। हाजिरामा पनि काम गर्नुहुन्छ प्लस यो पनि गर्नुहुन्छ।
हजुर
अन्त कति बेला चाहिँ समय निकाल्नुहुन्छ त यस्तो बनाउनको लागि, यति मिहिनेत गर्नको लागि?
हजुर। अब यो समय चाहिँ अब कसैले पनि दियो भने म उहाँलाई चाहिँ टाइम दिन्छु म। अब तपाईँलाई साइज चाहिँ कत्रो हुन्छ गोलीको, धेरै प्रकारको साइज छ हाम्रो, धेरै किसिमको, सानो छ, यहाँ पनि छ, योभन्दा सानो पनि हुन्छ होइन। अन्त त्यो अनुसार चाहिँ उनीहरूलाई टाइम दिन्छु। अन्त म उता काम गर्दै गर्दा टाइम निकालेर बेलुका बेलुका बिहान बिहान बेलुका गर्दै त्यो चाहिँ बनाएर चाहिँ उहाँलाई टाइम चाहिँ दिन्छु, एक हप्ता 2 हप्ता।
ज्यू ज्यू ज्यू। अच्छा, बेलुका बेलुका या बिहान बिहान गरेर तपाईँले यो सबै गर्नुहुन्छ है।
हजुर हजुर
यदि कसैले ज्यादा अर्डरमा है तपाईँलाई यो दर्शकहरूले हेरेपछि तपाईँहरूलाई अर्डर दिन चाहेमा त्यो हाजिरामा नगइकन तपाईँले यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर। होइन, त्यो अब यस्तो हो कि यो अब त बेला बेलामा हुने हो होइन। अब हाजिरा भने हामीलाई चाहिँ अब कन्टिन्यू पनि हुन्छ कोही बेला।
होइन, मैले सोध्न चाहेको कि तपाईँलाई एकदमै ठुलो अर्डरमा आयो अरे है, जस्तै मानिलिनुहोस् 50 पिसको अर्डर आयो अरे, तपाईँलाई अब हाजिरा मार्नु पर्यो, त्यो अवस्थामा चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, या कुन हिसाबले चाहिँ गर्नुहुन्छ यो?
हजुर हजुर हजुर। अब त्यो अब हाजिरामा गर्दा गर्दा अब यो उहाँहरूले अर्डर दिएर यति पिस हो भन्यो भने चाहिँ अब मैले यता चाहिँ अब उहाँहरूलाई टाइम दिनु पऱ्यो। म यता होइन, यता हाजिराको छ, अन्त मेरो उहाँहरूलाई चाहिँ टाइम दिनु पऱ्यो। तपाईँहरू यतिमा चाहिँ यति दिनमा चाहिँ तपाईँहरूलाई डेलिभरी दिनु सक्छु, तपाईँहरूले के गर्नुहुन्छ, यस या नो, त्यो अनुसार चाहिँ म काम गरिदिन्छु।
अच्छा, यो बताइदिनुहोस् न, यो एउटा गोली, यो ठुलो भन्नुभयो, यो ठुलो हो कि सानो मजाले कत्रो हो यो गोली चाहिँ?
हजुर हजुर। यो चाहिँ तपाईँको 4 नम्बर हो भन्नु न, 4 नम्बर।
4 नम्बर गोली है।
हजुर, मिडियम।
यस हजुर हजुर, मिडियम साइजको गोली।
हजुर।
यो बनाउन चाहिँ कति टाइम लाग्छ र सानो बनाउन कति टाइम लाग्छ?
तपाईँको टाइम चाहिँ यो भने टाइम एउटै लाग्छ, एउटै हो टाइम।
हजुर। अनि यसको मूल्य बेसी कि त्यसको मूल्य बेसी?
मूल्य फेरि यसको कम्ती छ, सानोको।
यसको कम्ती है।
हजुर, एउटै हो।
तपाईँले यस टाइम एउटै है, यसको मूल्य बेसी रहनुको केही कारण?
हजुर। कारण चाहिँ अब सानो कस्टमरहरूले भन्नुहुन्छ होइन, उहाँले अर्डर यो त सानो भयो, अलिक कम्ती नै हुन्छ पैसा भने त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ लानुहुन्छ।
भन्नु मतलब जुन चाहिँ कुरा सानो त्यसको मूल्य कम्ती भन्ने कुरा सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न यस्तो कुरामा?
हजुर, कम्ती बनाउ हजुर गर्नुहुन्छ। अब त्यसमा अब सेटिस्फाई हुन्छु अब। हजुर, मेरो सामान जाँदैछ बिक्दैछ भन्ने हुन्छ है।
सेटिस्फाई हुनुहुन्छ है। हजुर हजुर हजुर, त्यही आशामा चाहिँ सेटिस्फाई हुनुहुन्छ, नत्र भने काम गरेको हिसाबले चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हजुर। काममा पनि सेटिस्फाई छु म, सेटिस्फाई छु।
सेटिस्फाई हुनुहुन्छ।
हजुर
हजुर। अनि जब यो कामहरू गर्नुहुन्छ नि, यसमा कतिको उयो हुन्छ कि त्रुटि फुटी या बाधा विघ्नहरू के आउँछ, यसको विषयमा बताउनुहोस् त।
हजुर हजुर। अब यसमा हामी कोही बेला कटिङ गर्दा हाम्रो आरी चिप्लिन्छ होइन, चिप्लिन्छ, कति दागहरू, अब दागहरू माथि ओभर काटिन्छ, त्यसमा धेरै अब यो जोड्दाखेरि फुटिन्छ, त्यो धेरै नै उयो हुन्छ यसमा फुटाइ।
हजुर, त्यो त वेस्टेज जान्छ नि, फेरि मेहनत गर्नु पर्यो नि स्थिति है।
हजुर, जान्छ। हजुर हजुर
त्यसपछि अब मेहनत गर्नुभयो, तपाईँलाई उयो भयो, नलगिदिँदाखेरि जब अब अघि नै भन्नुभयो यो फ्यामिली नआउनु भएको, नलगिदिँदा कस्तो दुःख लाग्छ कि कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई जसले नलगिकन सामानको अर्डर दिनुहुन्छ तर लानै हुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब उहाँहरूलाई त अब भन्नु के र, अब भन्नु त के चाहन्छु भने उहाँहरूको अब सामान बनेपछि उहाँलाई डेलिभरीको दिन म दिन्छु, टाइम दिन्छु। उहाँहरू अब ढिलो छिटो हुन्छ पर्खिन्छु, तर पनि अब धेरै कोही बेला एक हप्ता पनि आउनु हुँदैन होइन, अब एक हप्ता नि एक हप्ता बाद पनि आउनु हुँदैन। बेस कोही आएर फेरि म लान्छु भन्नुहुन्छ होइन, अब त्यस्तै आउनुहुन्छ कोही बेला होइन, म उहाँलाई नै दिइहाल्छु।
भनेपछि उहाँहरूले लानु भएन भने तपाईँले कहीँ पनि कसैलाई पनि दिन सक्नुहुन्छ है, किनभने तपाईँको त्यहाँ मेहनत अड्क्यो है, आर्थिक स्थितिमा अलिकति सुधार गर्नुको लागि यो मेहनत गरिरहनु भएको छ।
हजुर, उहाँले लानुहुन्छ भने दिइहाल्छु म। हजुर, मेन हजुर हजुर हजुर
अनि यहाँ तपाईँले यत्रो फ्रेमहरू बनाउनु भयो, अरू के के जान्नुहुन्छ, अरू के के सिपमा चाहिँ तपाईँ पारङ्गत हुनुहुन्छ, यो दर्शकहरूलाई पूर्ण वृत्तान्त बताइदिनुहोस्।
हजुर। अरू त अब यो मेरो चाहिँ तपाईँको यो फर्निचर म काठको चाहिँ फर्निचर सबै बनाउँछु। काठको तपाईँको जे पनि अन्य चिज दिनुहोस्, दरवाजा, खिड्की, बेड, अब तपाईँ डाइनिङ टेबल भयो, सेन्टर टेबल होइन, सबै दिनुहुन्छ। घर पनि होइन, म चाहिँ अब घरभन्दा पनि ज्यादा चाहिँ म फर्निचरमा छु, फर्निचर नै आउँछ।
ज्यू ज्यू ज्यू।
अब घर बनाउने त अहिले सिमेन्टेडहरू के के छ, हाम्रो काठको काम चाहिँ प्रायः मलाई नै दिन्छ गाउँघरमा होइन। तर पनि धेरै नै आउनु थालेको छ यहाँ मिस्त्रीहरू, तर त्यसै कारणले आज हामी घरि यता घरि अर्को ठाउँ घरि अर्को ठाउँ हुन्छु हामी होइन, एउटै यसमा चाहिँ हुँदैन है।
तपाईँले अहिले फ्रेममा यहाँ खुकुरी मार्तोलहरू बनाइरहनु भएको छ है, यस्तोको अर्डरहरू कति आउँछ आउँदैन?
हजुर हजुर। यो फिलहाल आजसम्म फर्स्ट टाइम आएको यो चाहिँ, यो उहाँले नि फ्रेम देखाएर उहाँले चाहिँ अब भाइले गर्दैछ भनेर चाहिँ
ज्यू हजुर हजुर। भनेपछि अहिलेसम्ममा कतिको यसबाट तपाईँले काम गरेर कतिसम्मको चाहिँ बिक्री गरिसक्नुभएको छ?
यो तपाईँको यो फ्रेम मात्रै यो गोली
होइन, यो सबै सामानहरू कति चाहिँ बिक्री गरिसक्नुभएको छ, सबै मिलाएर भन्नुहोस् है।
अब हजुर, अब यो तपाईँको हजुर
जस्तै गोली कति बिक्री गर्नुभयो, यो यो सानो सानो चिजहरू जो फ्रेमहरू बनाउनुहुन्छ, मार्तोल बनाउनुहुन्छ है, खुकुरी देख्दैछु है, अनि यहाँ पनि खुकुरी देखिरहेको छु।
हजुर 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 हजुर
यो यस्तो चिजहरू चाहिँ कतिसम्म चाहिँ बिक्री गर्नुभयो, कतिवटा बिक्री गर्नुभयो अहिलेसम्मको?
हजुर। यो हजुर, मैले यो खुकुरी चाहिँ बनाएको थिएँ। मलाई त अब यो अब स्कुलमा हुन्छ नि, नानीहरूलाई म बनाएर दिइहाल्छु, नानीहरू गाउँघरको नानीहरू यसो अब हस्तकला बनाइदिनुहोस् न भनेर चाहिँ म बनाइदिन्छु होइन। बेच्नु चाहन्छु भने बेचेको छुइनँ, बनाइदिन्छु। यहाँ तपाईँको हाम्रो
भनेपछि पाठशालाले गर्ने काम चाहिँ तपाईँले गरिदिनुहुन्छ।
होइन, उहाँहरूको अर्डर आउँदैछ नि त, भन्दै रहेछ नि त उहाँलाई, यस्तो लिएर आए चाहिँ काठको चिजहरू भन्नुहुँदैछ नि मिसहरूले।
हजुर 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 हजुर। त्यो त हामीलाई पनि ज्ञात छ कि त्यो जब हस्तकला भनिन्थ्यो होइन, ह्यान्डिक्राफ्टको काममा चाहिँ विद्यार्थीहरूले केही सिकोस् भनेर चाहिँ उनीहरूलाई आफैले बनाउनु लगाउने काममा चाहिँ त्यो चाहिँ तपाईँलाई बाहिरबाट पाउनु हुँदैछ है।
हजुर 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 हजुर। उहाँले भन्नुहुन्छ, नानीहरू आउँछ,
तर तपाईँलाई कहीँ न कहीँ गलत त लाग्दैन कि मैले नानीहरूलाई सिकाउनु पर्नेमा मैले उनीहरूको त काम गरिदिँदैछु भन्ने?
अब त्यो पनि लाग्छ। तर पनि अब नानीहरू आउँछ, अङ्कल कोही बेला बाजे पनि भन्नुहुन्छ होइन, नानीहरूले बाजे बनाइदिनुहोस् न, घरमा कोही छैनहरू भनेर चाहिँ म अब बनाइदिनु नि त, बनाइदिन्छु भन्छु होइन, अन्त बनाइदिन्छु। अन्त मैले
तर उहाँहरूलाई त तपाईँले राखेर यसरी बनाउनुपर्छ भनेर सिकाउनु पर्ने हो कि यहाँ जस्तो लाग्यो।
भन्नु त भन्छु, बस्छ कतिजना नानीहरू बस्छ, यसरी बनाउनु पर्छ बस्छ।
हजुर हजुर हजुर।
अन्त त्यहाँदेखि बस्छ, ए जान्छु बाजे भन्नुहुन्छ, फेरि के कोही बेला अङ्कल भन्नुहुन्छ होइन, अन्त बनाएर दिन्छु। आउँछ कतिजना नानीहरू आउनुहुन्छ।
अहिलेसम्म कतिजनालाई सिकाइसक्नुभयो त?
अहिले त अब तपाईँको यहाँ आएको 12 वर्ष भयो होइन, यहाँ बेसी त भएको छैन, 4-5जना चाहिँ छ अहिले पनि गर्दैछ मसँग।
ज्यू ज्यू
हामी अब हाजिरामै गर्छु, गर्दैछ। अब सिकेकोहरूले चाहिँ सिकाउनु चाहिँ अब छोडिदिएको छु भने चाहिँ के कारण भन्दा चाहिँ अब मभन्दा अलिकति जानेको हुन्छ होइन, तर गुरु भनेको गुरै हुन्छ हेर्नुहोस् है।
ज्यू ज्यू ज्यू
हो, अब उनीहरूले नजानेको म जान्दैछु नि त, त्यो हामीले सिकाउँदा पनि अब उनीहरू अलिक ठुलै हुन्छ क्या।
ज्यू ज्यू। एउटा प्रवृत्ति भनौँ है, जानेर अलिकति सिकेर चाहिँ निकै म सिकेँ जान्ने भएँ भन्ने एउटा भावना राखेर हिँड्नेहरूलाई चाहिँ तपाईँले भन्नुहुँदैछ है।
हजुर नि, हजुर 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 हजुर
अब कसै त हुन्छ नि है, एकदमै अब म एकदमै गुरु नै थाप्छु है, सिक्न चाहन्छु, यस्तो कुराहरूलाई म उयो गर्न चाहन्छु, यो कसरी बनिन्छ, कस्तो हुन्छ, त्यसमा अडचनहरू के के आउँछ, राम्ररी नै सिक्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो पाराले लिनुहुन्छ त?
हजुर हजुर हजुर। अब उहाँलाई नि वेलकमै छ मेरोबाट, आएर सिक्यो भने उनीहरूको अब शिक्षा त म दिन्छु, उनीहरूको दिमाग बुद्धि उनीहरूको हो होइन, सिक्नु नसिक्नु उनीहरूको छ, म नआऊ नगर चाहिँ भन्दिनँ।
हजुर हजुर हजुर।
छ कतिजना अहिले हामीसँग 4जना छ मसँग।
यदि तपाईँलाई कुनै पनि अब दर्शकहरूले मन पराउनु भयो है, अब तपाईँको यो भिडियो मार्फत तपाईँहरूलाई दर्शकहरूले रुचाउनु भयो र उहाँ मलाई पनि सिकाइदिनुहोस्, मेरो छोराछोरीलाई पनि सिकाइदिनुहोस्, यस्तो कुराहरू उनीहरूले पनि के गरोस्, उनीहरूले पनि जानोस् भन्ने भावना राख्छ भने चाहिँ उहाँहरूलाई चाहिँ कस्तो पाराले लिनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूले अब भन्नु चाहेको छ भने होइन, भन्नुभयो भने ठिकै छ, म त अब उहाँलाई सिकाउने नै छु होइन।
हजुर, त्यस बापत है सिकाउनुहुन्छ, तर त्यस बापत शुल्कहरू लिने गर्नुहुन्छ या निःशुल्क सेवा दिनुहुन्छ, कस्तो पाराले लिनुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर। अनि त्यो चाहिँ निःशुल्क सेवा नै हो मेरोबाट, सेवा नै हो।
हजुर हजुर,
अब तपाईँको अब म हप्ताभरि त सिकाउनु सक्दैन, अब सन्डे एक दिन छुट्टी हुन्छ, त्यति नै बेला उहाँहरू आउनुभयो भने ठिकै छ, सिक्दा हुन्छ मेरोबाट।
ज्यू ज्यू ज्यू। अनि दर्शकहरूले अहिले तपाईँलाई हेरिरहनु भएको छ है, उहाँहरूबाट चाहिँ के आशा अपेक्षा साँच्नु भएको छ त?
हजुर। अब दर्शकहरूलाई त अब यही भन्नु चाहन्छु कि यो अब यो देखिरहनुपर्छ अब मेरो एउटा सानो कला होइन, अब उहाँको पनि अब यो उहाँहरूले नि यो देखेर अब उहाँहरूलाई केही विषयमा अब केही चिजमा अब कमी छ भने घरको होइन काम अब जस्तै फर्निचरहरूमा दरवाजा खिड्की बगेसमा चाहिँ भन्नु सक्नुहुन्छ मलाई होइन। मेरो फोन नम्बर छ, त्यसमा तपाईँहरूलाई म चाहिँ अब तपाईँहरूको म गर्नु चाहन्छु काम अब होइन, तपाईँहरूले चाहिँ मलाई भन्नु पऱ्यो होइन।
तपाईँले भनिरहन फोन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर सक्नु हजुर
तपाईँले भनिसक्नुभयो है, आशा अपेक्षा पनि साँचिसक्नुभयो।
हजुर।
कुनै क्षेत्रबाट पनि तपाईँलाई यसको निम्ति प्रोत्साहन पाउनु भएको छ छैन?
अहिलेसम्म त पाएको छुइनँ।
अहिलेसम्म पाउनु भएको छैन।
हजुर हजुर
कतै एप्लिकेसन्सहरू कतै जस्तै कुनै पनि ठाउँहरूमा तपाईँले म यस्तो काम गर्छु भनेर आफैले एप्लिकेसन्सहरू गर्नुभएको छैन, जनाउनु भएको छैन?
हजुर मैले हजुर केही गरेको छुइनँ मैले। हजुर
गर्नुभएको छैन है। के लाग्छ तपाईँलाई यो जो कामहरू गर्नुहुँदैछ है, यसमा चाहिँ कसैले मद्दत गरिदिए हुन्छ कि भन्ने लाग्छ कि, या यसलाई कस्तो पाराले चाहिँ हाइएस्टमा लान सकिन्छ यो व्यवसायलाई व्यावसायिक रूपमा?
हजुर हजुर
यो त तपाईँले अहिले सानो रूपमा गरिरहनु भएको छ, यसलाई ठुलो रूपमा कसरी गर्न सकिन्छ, यसबारे के सोच्नुहुन्छ?
हजुर। अब यसबारेमा चाहिँ अब के भन्न चाहन्छु भने अब यो त यो हामीले अब मैले त यो गर्दैछु होइन, तर पनि अब योभन्दा अलिक अगाडि बढ्नु चाहन्छु होइन।
योभन्दा अगाडि बढ्न चाहनुहुन्छ है, तर अब कुनै प्रशासनले तपाईँलाई मद्दत गरिदियो भने या गरिदिन्छ कि भन्ने आशा साच्नु भएको छ?
हजुर हजुर, आशा त छ, हजुर छ, आशा त छ। हाम्रो प्रशासनले अलिक यो मेरो कला हेरिदिएर उहाँले केही गरिदिनुहुन्छ कि भन्ने आशा छ।
अहिले जो हर घर स्वनिर्भर योजना अन्तर्गत है हर गाउँ भेगका मानिसहरूलाई स्वावलम्बन बनाउनको निम्ति है जिटिएले एउटा पहल चालेको छ।
हजुर हजुर
यस विषयमा तपाईँको यो जुन चाहिँ कलालाई हेरेर जिटिएले के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले पनि सुनेको थिएँ होइन, सुनेको थिएँ उहाँ जहाँ पनि अब उहाँहरूले गर्नुहुँदैछ, जिटिएले गर्नुहुँदैछ जो पनि जे पनि मलाई एकदम राम्रो लाग्यो। र उहाँहरूले मेरो यो भिडियो देखिरहनु भएको छ होला, यो मेरो कला देखिरहनु भएको छ। र अन्त यही भन्न चाहन्छु कि मेरो आर्थिक अवस्थालाई तपाईँहरूले केही नै गरिदिनुहुन्छ भनेर म आशा राख्दैछु। र मेरो घर परिवार पनि अझै राम्रो हुन जान सक्छ र तपाईँहरूकै आशामा छु। र यो प्रशासनलाई यही भन्न चाहन्छु, मेरो यो जुन चाहिँ यो कला देखेर उहाँहरूले केही सहयोग गरी पुऱ्याइदिनुहुन्छ भन्ने यही नै आशा छ।
त दर्शकवृन्द, यहाँले हेरिसक्नुभयो सानो एउटा हाम्रो अन्तर्क्रिया कार्यक्रममा उहाँका कलाहरू पनि तपाईँले अगाडि फ्रेममा देखिसक्नुभयो र उहाँले विस्तृत जानकारी पनि हामीलाई उपलब्ध गराउनु भयो है। अनि दर्शकवृन्द, यही नै भन्न चाहन्छु कि हाम्रा कतिवटा जग्गा, हाम्रा दूरदराज इलाकाहरू छन् जहाँ यस्ता कलाहरू छुपेका छन्, लुकेका छन्, तर सबै मानिसले यस कलालाई देख्न सकेका छैनन्। यस्तै कलाहरूलाई अगाडि ल्याउनको लागि सहयोगको भावना र हाम्रो एउटा निस्वार्थ एउटा उहाँहरूलाई कुनै सहयोग पुगोस् भन्ने हेतुले नै हामीले यस कार्यक्रममा यो सञ्चालन गरेका हौँ। र दर्शकवृन्द देखिसक्नुभयो, उहाँका कला पनि देखिरहनु भएको छ। अब तपाईँहरूलाई पनि के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र उहाँलाई कस्तो पाराले तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ र उहाँको फोन नम्बर हामी डिस्प्लेमा स्क्रिनिङ गरिरहेका छौँ र यहाँबाट उहाँको फोन नम्बर र एड्रेसले उहाँलाई सम्पर्क गरी उहाँलाई सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै।